आज मेरो देश किन कमजोर भएको छ साथीहरू, हेर्नुहोस् त। आज विदेशीहरू हाम्रा देशका सिमानाहरू मिच्दै गर्दाखेरि यहाँका शासकहरू चुइक्क बोल्न सक्दैनन्। हामी त्यस्तो शासक चाहन्छौँ। विदेशीहरू हाम्रो देशको भूमिप्रति आँखा मात्र गाडे भने आँखा झिक्ने शासक चाहिन्छ। हाम्रो देशको नागरिकको रक्षा। आज हाम्रा चेलीहरू विदेशमा गएर मर्नु परेको छ। आज नेपाल सरकार एउटा प्रेस मन्तव्य निकाल्न सक्दैन। यस्ता कायर र कातर सरकार नेपाली जनताले चाहेका छैनन्। हाम्रा नेपालीलाई विदेशमा रक्षा गरिदिने शासक चाहिएको छ। हाम्रा युवाहरूलाई यही देशमा पढाइदिने वातावरण बनाउने एउटा सेवक चाहिएको छ। यो गद्दार र विदेशीको दलाली गरेर आजसम्म त शासन सत्ता गरियो, विभिन्न आन्दोलनलाई सत्तामा गएर टुङ्ग्याइयो। तर हाम्रो मिसन के हो भने अब आन्दोलन भनेको ऊर्जा, शक्ति र समृद्धिमा रूपान्तरण गर्ने हो। यो सरकार अहिले प्लेनको टिकट काटेर भाग्न रेडी हुन म अनुरोध गर्छु।
गरी खाने मान्छेलाई नि 1 किलो माछा किनेर दिने होइन, जाल किनेर दिने हो। जाल भयो भने उसले भोलिबाट माछा मार्न थाल्छ, उसले आफ्नो परिवार पनि पाल्छ, त्यो ठाउँको पनि अरूलाई पनि काम गर्न सिकाउँछ। त्यो भिजन छ दुर्गा प्रसाईमा। यो 100 जना त आगोको झिल्को मात्र, हामी अराजक होइनौँ, हामी अराजक होइनौँ भाइ। पहिलो कुरा सुन्नुहोस्, मान्छेको भिड लगाउँदैमा होइन, हामी अराजक होइन। हेर्नुहोस्, आज हामी चाहन्छौँ दुर्गा प्रसाई जसरी यी दुई चारजना यी के गरेर भरौटीहरूले समातेर ल्याए नि, ससम्मान रिहाई गर्नुपर्छ भनेर हो हामीले।
दुर्गा प्रसाई अप्ठ्यारो पर्दा पनि आउनु पर्यो नि त
जिल्ला जिल्लामा हामीले बोलाएकै छैनौँ।
सत्ताधारीहरूले यी ठुला दलका नेताहरूको पासपोर्ट जफत गरेर यिनीहरूको सम्पत्ति रोक्का राखेर यिनीलाई कठघरा उभ्याउनु पर्ने होइन, हो कि होइन? नेपाली जनताले बाबु दिनका दिन हात मुख जोड्न नसक्ने कन्डिसनमा पुगिसके।
पुरानो दलसँग डराएको यो सरकार
पुरानो दल भनेको पुरानो 22 र 23बाट सबै गोलखाडी गइसक्यो, कोही पनि छैनन् पुरानो दल। अब यहाँ हेर उठ्छन् यिनीहरूको पनि।
फेरि उठिसक्यो चुनाव अब बनाउँछौँ हामी देश भनेर हो।
यिनले बनाउने देश मसँग बहस गर्न आउनु त, यिनले देश बनाउन आएका कि देश सक्न आएका भनेर। जसले मातृभूमिको माया गर्दैन, जसले आफ्नो देशको धर्मको रक्षा गर्न सक्दैन, जसले संवैधानिक भए पनि खोपाको देउता भए पनि राज संस्था राख्न सक्दैन भने यो देशमा यी माइकेलालले चुनाव जितेर के पनि हो।
जति बेला नै थुन्नु र म्याथमाथि म्याथ थप्नु चाहिँ हामी चाहिँ यसलाई एकदमै घोर भत्सना गर्दछौँ र पुरो सिङ्गो हाम्रो अभियान चाहिँ यसको विरुद्धमा छ। जेन्जीहरू मण्डलामा जानु न, त्यहाँ जेन्जीहरू त्यहाँ पाल टाँगेर बसिरहेका छन्, रियल जेन्जीहरू त्यहाँ छन् होइन। जेन्जीको खोल ओढेर बसेकाहरू चाहिँ आज सरकारमा हालीमुहाली गरिरहेका छन्। भनेपछि जेन्जी त आज पनि आफ्नो न्यायका लागि भौतारिरहेका छन् जेन्जीहरू।
हामी दुर्गा प्रसाईजीलाई
कहिलेसम्म रिहाई होला नि त दुर्गा प्रसाई?
रिहाई हामी त भन्छौँ अहिले रिहाई गरोस्, हाम्रो माग।
रिहाई नगरेर के गर्ने तपाईँहरू?
हाम्रो त रिहाई भएन भने हो, उहाँले भने जस्तै हो, ठ्याक्कै त्यही नै हो।
सडकमै सुत्ने, सडकमै
हो, हाम्रो माग पुरा होस्।
तर दुर्गा प्रसाईलाई त आरोप छ नि त एउटा जनताको।
एउटा दुर्गालाई थुनेर हुँदैन, अब लाखौँ दुर्गा छौँ, लाखौँ दुर्गाले तपाईँको हामी यिनीहरूले गोली हान्छन्, हामी गोली थाप्छौँ, हामी कसैलाई गोली पनि हान्दैनौँ।
यो सरकार हाम्रा दुर्गा प्रसाईजीलाई होइन थुनिदिने यस्तो डराउनु पर्ने आवश्यक छ। एउटा जनताको पक्षमा बोलिदिने एउटा जनआवाजलाई थुनेर संसारमा कुनै पनि त्यस्तो कारागार बनेको छैन जहाँ जनताका आवाजहरू थुनिएका छन्। तर केही अहिलेको सुशीला कार्कीको सरकारले जनता बोल्दैमा, जनताको पक्षमा बोल्दैमा ती व्यक्तिलाई थुनेर अनावश्यक दुःख दिने जुन काम गरिरहेछ, यो कदापि गल्ती नगरिदिनुहोस्। अब त यहाँका संरचना जल्ने होइनन्, अब भ्रष्टहरूलाई बाटोमा तानी तानी जिउमा आगो लाग्ने हो। अब भ्रष्टाचारीहरूलाई छोड्ने होइन। अब बाटोमा मैतीघर मण्डलामा एकट्ठा गरेर सामूहिक हामी त्यो एउटा दाह संस्कार हामी गर्नेवाला छौँ।
दुर्गा प्रसाईलाई यतिखेर सरकारी वकिलको कार्यालय काठमाडौँमा म्याद थपको लागि चिठी हान्नलाई ल्याइएको छ। तपाईँहरूलाई यत्रो मास्क हामीले यहाँ देखिरहेका छौँ, वास्तवमा दुर्गा प्रसाईमाथि भएको के हो?
दुर्गा प्रसाईमाथि चाहिँ एकदमै प्रतिशोध साधी नै रहेको थियो पहिल्यैदेखि र अहिले पनि त्यसैको एउटा के भन्छ एउटा नमुना मात्रै हो होइन। उहाँलाई चाहिँ बारम्बार पक्रेर ल्याएर बोलेकै भरमा, एउटा बोलेकै भरमा उहाँको बोली बन्द गर्न होइन लागि जस्तो हाम्रो चाहिँ अब ठम्याइ छ। र हामी चाहिँ के, हाम्रो माग चाहिँ के छ भने स्पष्ट हामी के भन्छौँ भने बोलेकै भरमा होइन कुनै पनि व्यक्तिमाथि ज्याजाति गरेर ल्याएर एकदमै दमन गरेर जति बेला नै थुन्नु र म्याथमाथि म्याथ थप्नु चाहिँ हामी चाहिँ यसलाई एकदमै घोर भत्सना गर्दछौँ र पुरो सिङ्गो हाम्रो अभियान चाहिँ यसको विरुद्धमा छ र हाम्रा संयोजकलाई रिहाई गरियोस् भन्ने हाम्रो माग हो।
एकछिन तपाईँले भनिहाल्नुभयो दुर्गा प्रसाईको रिहाईको लागि यहाँ आएको भन्नुभयो है, दुर्गा प्रसाईले भुइँ मान्छेहरूको र एउटा गरिब निम्न स्तरको व्यक्तिहरूको चाहिँ जुन आवाज लिएर राज्यसम्म विद्रोह गरिरहनु भएको छ र यो चाहिँ चुनावको बहिष्कार गरिरहनु भएको छ, तपाईँहरू चुनावको बहिष्कारलाई किन आवाज उठाउन सक्नु भएको छैन अहिलेसम्म?
यो हामीले उठाइ नै रहेछौँ होइन।
यो आवाज त दुर्गा प्रसाईले उठाउनु भएको छ।
यस्तो हाम्रो सिङ्गो अभियानले नै यो आवाज उठाइरहेको छ होइन। त्यस्तै गरेर हामी मात्रै होइन, यो नो चुनाव होइन, जुन छ नि चुनाव बहिष्कार गर्ने चाहिँ हाम्रोमा दुई धारमा भएको छ क्या ठ्याक्कै यति बेला होइन। कुनै चाहिँ चुनावमा जाने र कुनै नजाने, यो भनेको चाहिँ एउटा आफ्नो विचारको कुरा हो र राष्ट्रलाई चाहिँ एकदमै हामी चाहिँ के भने उन्नतितर्फ हेर्न चाहन्छौँ, उन्नतितर्फ लान चाहन्छौँ हामी चाहिँ होइन। त्यो भएको भएर हामी चाहिँ चुनाव बहिष्कारवादी र चुनाव नगर्ने होइन, चुनाव गर्नुपर्छ। तर के भन्दाखेरि चुनावभन्दा पूर्व चाहिँ राजालाई चाहिँ राजगद्दीमा राखेर चाहिँ त्यसपछि चाहिँ नागरिक को चाहिँ सरकार गठन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
यो चुनाव जुन छ नि अहिले हुन लागेको चुनाव, यो नेपालीहरूको इच्छा र चाहना अनुसार अथवा पार्टीहरूको पनि इच्छा र चाहना अनुसार भएको होइन। यो
चुनाव पश्चिमाको रहरले भएको बाबुजी, नेपालीको रहरले भए होइन। यो
विदेशीको योजनामा भएको चुनाव जिते पनि विदेशीले जित्ने भएको हुनाले यो विदेशी चुनावको सशक्त विरोध चाहिँ नेपाली जनताले किन गरेनन्, त्यो कुराहरू तपाईँले नेपाली जनताले किन बुझाउन सक्नु भएको छैन?
हामीले बुझाइरहेका छौँ होइन, हामी ठाउँ ठाउँमा हामीले गरि नै रहेका छौँ होइन, हामीले सक्दो त हामीले गरिरहेका छौँ। तर के छ भन्दाखेरि यहाँ चाहिँ नराम्रो पक्ष चाहिँ हाबी भइरहेछ क्या। त्यो भएको भएर अब नराम्रो पक्ष सिद्धिने बित्तिकै आउने पालो भनेको राम्रोकै हो र हाम्रो पालो आउँछ र हामी एक दिन सफल हुन्छौँ भनेर चाहिँ हामी सडकमा छौँ आज।
तपाईँहरू सडकमा कहिलेसम्म बस्ने यसरी?
जबसम्म हाम्रा मागहरू हाम्रा मुद्दाहरू पुरा हुँदैन तबसम्म हामी बस्छौँ। र
तपाईँ दुई चारजनाले चुनाव नचाहँदैमा चुनाव नहुने हो र? सरकारले त सेना परिचालन गरेर भने चुनाव गर्छु भनिसक्यो।
सत्य सत्य बोली नि।
सरकारले यो गरेको, यो सरकार जुन छ नि नेपाली जनताहरूको लागि यो चुनाव भएकै होइन। पहिला सुरु यो नागरिकको सरकार बनेको पनि होइन र अब आउने सरकार पनि नागरिक सर्वसाधारणको सरकार हुँदै हुँदैन।
बनेको सरकार त जेएनजीको हो नि त, आन्दोलन त उनीहरूले क्रान्ति गरेर ल्याएको सरकार हो नि त यो।
त्यो भएको भएर खै जेन्जीहरू कहाँ छन् भाइ अहिले? जेन्जीहरू मण्डलामा जानु न, त्यहाँ जेन्जीहरू त्यहाँ पाल टाँगेर बसिरहेका छन्, रियल जेन्जीहरू त्यहाँ छन् होइन। जेन्जीको खोल ओढेर बसेकाहरू चाहिँ आज सरकारमा हालीमुहाली गरिरहेका छन्। भनेपछि जेन्जी त आज पनि आफ्नो न्यायका लागि भौतारिरहेका छन् जेन्जीहरू।
ए हामी दुर्गा प्रसाईजीलाई
कहिलेसम्म रिहाई होला नि त दुर्गा प्रसाई?
रिहाई हामी त भन्छौँ अहिले रिहाई गरोस्, हाम्रो माग।
तत्काल आज रिहाई गर्नुपर्छ।
रिहाई नगरेर के गर्ने तपाईँहरू?
हाम्रो त रिहाई भएन भने हो उहाँले भने जस्तै हो, ठ्याक्कै त्यही नै हो।
भोलिबाट हामी सडकमा सुत्छौँ, सडकमा बस्छौँ, सडकमा खाना खानु,
सडकमै सुत्ने, सडकमै।
हो, हाम्रो माग पुरा होस्।
सडकमै बस्ने हो हामी।
तर दुर्गा प्रसाईलाई त आरोप छ नि त एउटा
यदि हुँदैन
के
जनताको, नाम चाहिँ दुर्गा, काम चाहिँ महिषासुर जस्तो गर्ने आतङ्ककारी भन्ने एउटा आरोप छ नि त।
होइन, दुर्गा प्रसाई कुनै आतङ्ककारी होइन, काहीँ आतङ्क मचाएको छैन।
यो आरोप तपाईँहरूले लगाएको आरोप हो।
दुर्गा प्रसाईको यथार्थ शान्तिको लागि बोलिरहेको छ होइन।
वास्तवमा यो मिडियाहरूले चाहिँ दुर्गालाई चाहिँ अलिकति गलत प्रचार मात्रै गरेको छ, बालेन धर्म चाहिँ उचालिराखेको छ।
तपाईँहरू मिडियाहरूले यस्तो गलत चाहिँ प्रश्न नगरिदिनु होला। दुर्गा प्रसाई भुइँ मान्छेको हितमा बोलेको छ, हामी भुइँ मान्छे हो होइन।
वास्तवमा देशभक्तहरूलाई तपाईँहरूले माइनस गरिरहनु भएको छ।
होइन, दुर्गा प्रसाईलाई आज ती दलालहरूले आज माइनस गरिरहेका छन्, नराम्रो आरोप लगाइरहेका छन्। त्यसकारण दुर्गा प्रसाईको आज हामी सपोर्टमा आएका हौँ। दुर्गा प्रसाईले हामीलाई चिन्नुहुन्न, तर हामीले दुर्गा प्रसाईलाई चिन्छौँ, दुर्गा प्रसाईको एजेन्डालाई चिन्छौँ। दुर्गा प्रसाई सुसम्पन्न मान्छे हो, एउटा व्यवसाय गरेर खाने मान्छे हो, तर उसले के पीडा भोग्यो, पीडा भोगेर नेपाली जनताले दुःख पाउन थाले, नेपाली भूमिले दुःख पाउन थाल्यो, नेपालको अस्तित्व मासिन थाल्यो, नेपालको सुरक्षा हुन थालेन भनेर दुर्गा प्रसाई तपाईँको चाहिँ हाम्रो एजेन्डा लगेर नेता बनेर हिँड्नु भएको छ होइन। हामी उहाँलाई मान्छौँ, उहाँलाई ससम्मान रिहा गरियोस्। यो अहिले भइरहेको कथित निर्वाचन भन्छौँ हामी, यो निर्वाचन स्थगित गरियोस्। पहिला सर्वप्रथम यो देशको भूमिको, यो माटोको होइन, नेपाली जनताको आवश्यकता के हो त्यो बुझेर एउटा सर्वपक्षीय सहमति अनुसार त्यो संविधान संशोधन गरेर हुने हो, के गर्ने हुने हो। सनातन हिन्दू धर्म, बौद्ध, किराँत होइन, मुस्लिम सहितको सनातन हिन्दू राज्य के अरे धर्म स्वतन्त्रता सहितको बहुदलवादी प्रजातान्त्रिक राज संस्था सहित आज एउटा सहमति गरेर सनातन हिन्दू धर्मको स्थापना जबसम्म हुँदैन, नेपाली जनता जागिसकेका छन्।
सनातन हिन्दू अधिराज्य
आज तपाईँहरूलाई लाग्न सक्छ मिडियालाई थोरै मान्छे देख्नु भएको छ, हामीले कार्यक्रमको आह्वान गरेका छैनौँ। कुरा बुझ्नुभयो? हामीले कार्यक्रमको जब आह्वान गर्छौँ नि, हेर्नुहोस् यो आज यो ज्यानजी आन्दोलन कसको आधारमा भएको तपाईँलाई थाहा छ?
गरिसकेपछि उपत्यका
भ्रष्टाचार भयो भनेर 4 वर्ष पहिला दुर्गा प्रसाईले बोलेर भएको त्यो ज्यानजी आन्दोलन यहाँ आज भएको होइन, होइन। सम्पूर्ण पार्टी अहिले ती ज्यानजी भनेको कुन ज्यानजी भनेको तपाईँ हाम्रा छोराछोरी त हुन् नि होइन। तिनी ज्यानजीहरू आज पार्टीहरूले आफ्नो पक्षमा लगेर ज्यानजीहरूले आज भुल्याइदिइहालेर ज्यानजीहरू तपाईँको चाहिँ गुमराहमा भए। त्यति बेला भुवाल्न सकेका थिएनन्। दुर्गा प्रसाईले भ्रष्टाचार गर्यो भनेर विरोध गर्यो भनेर उनीहरू सहमतिमा आएर आन्दोलन भएको थियो होइन। आन्दोलन भइसकेपछि आज त्यो आन्दोलन दुर्गा प्रसाईको एजेन्डामा भएको थियो। आजको यो नयाँ पार्टी भन्ने सुन्छौँ, नयाँ नयाँ पार्टीहरू, यी सबै नयाँ पार्टी भ्रष्टाचारको विरोध त्यति बेला गरेका थिए। दुर्गा प्रसाईभन्दा पहिला भ्रष्टाचार भयो भनेर बोल्नेवाला कोही थियो? रवि लामिछाने हुनुहुन्थ्यो, बालेन शाह हुनुहुन्थ्यो, कोही थियो? अहिलेका नयाँ पार्टी कुलमान हुनुहुन्थ्यो, उहाँहरू आफै कमाइरहनु भएको थियो, मिडिया चलाएर कमाइरहनु भएको थियो, आफ्नो चाहिँ व्यवसाय चलाएर कमाइरहनु भएको थियो, होइन? त्यो हामीलाई थाहा छैन। जब दुर्गा प्रसाईले भ्रष्टाचार गर्यो भनेर यो एजेन्डालाई हामीले बोकेर हामी नेता हुन्छौँ भन्ने सपनाले उहाँहरूले चाहिँ दल खोल्नु भएको होइन, त्यो पार्टी खोल्नु भएको। र उहाँहरूको त्यो जनताहरूले तपाईँ हामीले के सोच्यौँ भन्दाखेरि ओ यिनीहरू नयाँ आए के गर्छ नि भनेर गऱ्यौँ, केही गर्ने रहन्छन्। गृहमन्त्री भएर देखिसक्यौँ होइन, जसको जन्मसिद्ध ठग भनेर एउटा चाहिँ होला, उहाँ ठग हुनुहोला नहुनुहोला, सफाइ हुनुहोला, त्यो पनि पछिको विषय भयो। आज उहाँ एउटा चाहिँ के हो त भन्दाखेरि एउटा दोषी ठहर भरेर सात सातवटा अदालतमा उहाँले तारिक बोकिरहनु भएको छ। त्यस्तो मान्छेलाई निर्दोष भनेर तपाईँ हामी हाइवे गरेर हाम्रो छोराछोरीहरू पछाडि लागेपछि हाम्रो भविष्य सुनिश्चित हुन्छ? हुँदैन। त्यसकारण म अहिले भन्छु, खै प्रतिबद्धता जाहेर गर्नु पर्यो, लाउनु पर्यो, दुर्गा प्रसाईको यो टिमसँग आउनु पर्यो, रवि लामिछाने आउनु पर्यो, बालेन शाह आउनु पर्यो, को राजेन्द्र लिङ्गदेन आउनु पर्यो, होइन, कुलमान घिसिङ आउनु पर्यो।
तर राजेन्द्र लिङ्गदेनले त हिजो बेलुका
हामीलाई एकछिन एकछिन हामीलाई प्रतिबद्धता जाहेर त गर्नु पर्यो नि त। उहाँहरूले के हो त उहाँहरूको एजेन्डा, उहाँहरूको उद्देश्य के हो त? होइन, कहिले चर्चमा गएर ताली बजाइदिने, कहिले गाई काट्छौँ भनिदिने, गाई काटेर समस्या समाधान हुन्छ? गाई खानुहुन्छ खगेन्द्र सुनारले, हामी खुवाउँछौँ ल खानुहुन्छ, माछा मासु खाँदैन म शाकाहारी भन्नुहुन्छ, कहिले गाई काट्छु भनेर खगेन्द्र सुनारले यही माइतीघर मण्डलामा भनेको होइन। त्यस्ता नेतालाई पनि हामी नेता मानेर अघि बढ्न सक्छौँ। अब नेता भनेको एउटा मात्रै छ, दुर्गा प्रसाई। दुर्गा प्रसाईको अभियन्तामा भएका सम्पूर्ण दुर्गा प्रसाई हौँ हामी। भुइँ मान्छे दुर्गा प्रसाई हो, हामी पनि भुइँ मान्छे हौँ, यो बुझ्दा हुन्छ होइन। जबसम्म हाम्रो आन्दोलन सफल हुँदैन, म सम्पूर्ण काठमाडौँमा बस्नुभएका सम्पूर्ण काठमाडौँवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, ललितपुरमा बस्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भक्तपुरमा बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सत्यलाई सत्य भन्न सिक्नुहोस्, अनि हाम्रो मुक्ति हुन्छ। यहाँ असत्यलाई जय नगर्नुहोस्। तपाईँ हाम्रो भाइ छोरा कहीँ उम्मेदवार भएको होला, त्यसलाई जिताउँछ भनेर नलाग्नुहोस्। चुनाव के को लागि? स्थायी शान्ति हुन्छ कि हुँदैन? स्थायी शान्ति गर्ने ग्यारेन्टी पहिला सहमति गर्ने कि नगर्ने? यहाँ 10-10 वर्षमा तपाईँ हामी 10-10 वर्षमा हामीले हाम्रो बलिदान दिइरहनु पर्ने हो कसैलाई नेता बनाउनको लागि? 10-10 वर्षमा हाम्रो आन्दोलन नेपालमा भइरहनु पर्ने हो, हो कि होइन नभन्नुहोस्? होइन। त्यसकारण हामी यो त के हो त भन्दाखेरि दुर्गा प्रसाईको एउटा सामान्य आस्था हामी अलिकति कुरा गई गर्न सक्छौँ भनेको मास हो। यदि हामीले आह्वान गरेको खण्डमा सबै जाम हुनेछ। हाम्रा यातायात व्यवसाय पनि हामी नै हो होइन। हामी तपाईँको चाहिँ एउटा बौद्धिक व्यक्तित्व पनि हामीमा हुनुहुन्छ होइन, कानुनविद पनि हामीमा हुनुहुन्छ, नहुनु भएको होइन। तर एउटै कुरा के हो भन्दाखेरि आज हाम्रो माग उठाएर जाने दुर्गा प्रसाईलाई हामीले के अरे बिना शर्त उहाँलाई रिहाई गरिदियो भने हामी त्यही खुसी जान्छौँ।
तर माग उठाउँदा नि बारम्बार पक्राउ पर्ने कारण चाहिँ के हो?
यो राज्य सत्ता एउटा के छ, विदेशी डिजाइनमा चलेको छ होइन। निश्चित मान्छेको हामीलाई चिनेका छौँ, चिनिसक्यौँ। अब हामीले भन्नुपर्ने केही छैन। तपाईँहरू मिडियाहरूले पनि त्यो बोलिदिनु पर्यो कि होइन, के बोलिदिनु पर्यो भने यो बार बार यो दुर्गा प्रसाईलाई थुनेर हुन्छ। दुर्गा प्रसाईले केही छ कानुनी आधार पक्राउ गर्ने? दुर्गा प्रसाईलाई थुन्न सक्ने केही छ?
अराजक भए
के अराजक? ए मलाई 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 मार्न आउँछ, मैले मर्दाखेरि मैले घाँटी बुझ्दा, मेरो घाँटी बुझ्न आउँदा मैले नकराउने? दुर्गा प्रसाईको घाँटी बुझ्या होइन यहाँ यो राज्य सत्ताले।
भनेपछि यो सरकार डराएको दुर्गा प्रसाईसँग।
डराएको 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 र गलाउन खोजेको। एउटा दुर्गालाई थुनेर हुँदैन। अब लाखौँ दुर्गा छौँ, लाखौँ दुर्गाले तपाईँको हामी यिनीहरूले गोली हान्छन्, हामी गोली थाप्छौँ, हामी कसैलाई गोली पनि हान्दैनौँ। यो चाहिँ शान्तिपूर्वक तरिकाले कुरा बुझ्नु भएन।
हाम्रा यहाँ आएका साथीहरू भनेका आगोको झिल्का हुन्।
त्यसकारण लाखौँ लाखौँ हामी दुर्गा जन्मेका छौँ। दुर्गालाई बिना शर्त रिहा गरिनु पर्यो। हालको चुनाव बहिष्कार के अरे स्थगित गरेर सर्वस्व यो देशमा बसेका गलत सही बोल्ने मान्छेहरू कहिले मैले गलत बोले पनि हुन सक्छु है, फेस गराउन आउनुहोस् न होइन, बसौँ न एउटा मञ्चमा, कुरा गरौँ न। बालेन शाहसँग बस्नु पनि हामी सक्छौँ, रविसँग बस्न सक्छौँ, शेरबहादुर देउवासँग, गगनसँग पनि हामी बस्न सक्छौँ
तपाईँहरूको माग पुरा भएन भने त्यस पछाडिको बाटो के?
त्यस पछाडिको बाटो भने यो देशमा चुनाव हुन्छ कि हुँदैन कन्फर्म हुँदैन बाबु।
के होइन। होइन, चुनाव गर्नलाई स्थायी शान्ति सोचसहित चुनाव हुनु पऱ्यो के।
चुनाव
आज 10 सिट काङ्ग्रेसले ल्याउला, 10 सिट माओवादीले ल्याउला, 10 सिट एमाले ल्याउला, 10 सिट रासोपाले ल्याउला, 10-10 सिट ल्याएर यहाँ फेरि बाँडी खाने मागी खाने भाँडो बनाउने हो र यहाँ यो देशलाई मागी खाने भाँडो बनाउने होइन।
यही भ्रष्टाचारीहरूलाई फर्स्ट सेकेन्ड थर्ड बनाउनको लागि आएको होइनन्, आएको हामी
त्यो हामीलाई त्यो चुनाव चाहिएको छ। स्थायी शान्तिको लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनु पर्यो होइन।
हस्, धन्यवाद। एसपी सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँ बारम्बार अहिले दुर्गा प्रसाईसँग निकै नै जोडिरहनु भएको छ, मिडियातिर पनि देखिरहेको छ, तपाईँहरूको एजेन्डा के हो खास?
हाम्रो एजेन्डा भनेको गरिबको जनताको पक्षमा बोलिदिँदाखेरि आज यो सरकार हाम्रा दुर्गा प्रसाईजीलाई होइन थुनिदिने यस्तो डराउनु पर्ने आवश्यक छ? यो पुतली जस्तो के, पुतलीको काल आयो भने त्यो आगोसँग ठोकिन्छ के त्यो होइन। अहिलेको सरकारको काल आएको छ। म यो गृहमन्त्रीलाई म भन्न चाहन्छु, योभन्दा पहिलाको गृहमन्त्रीको हालत हेर त, रमेश लेखकलाई त तिम्रा प्रहरी प्रशासनले जोगाउन सकेन, यी प्रहरी प्रशासनले तिमीलाई जोगाउन सक्छन् के? साँच्चीकै एउटा जनताको पक्षमा बोलिदिने एउटा जनआवाजलाई थुनेर संसारमा कुनै पनि त्यस्तो कारागार बनेको छैन जहाँ जनताका आवाजहरू थुनिएका छन्। तर केही अहिलेको सुशीला कार्कीको सरकारले जनता बोल्दैमा, जनताको पक्षमा बोल्दैमा ती व्यक्तिलाई थुनेर अनावश्यक दुःख दिने जुन काम गरिरहेछ, यो कदापि गल्ती नगरिदिनुहोस्। तपाईँलाई मेरो विनम्र आग्रह छ, जनताको पक्षमा बोल्ने आवाजलाई सलाम गर्नुहोस्। अहिले नेपाली जनताको आवाज बोल्ने दुर्गा प्रसाई हुन् र दुर्गा प्रसाईलाई जुन एउटा थुन्ने गलाउने जुन काम गरिरहेछ, एकदम यसको म घोर भर्सना गर्न चाहन्छु। दुर्गा प्रसाईले के भनेका छन् त? ए बाबा, गरिब जनताको ऋण मिना गरिदिउँ न, उसलाई कम्तीमा यो समाजमा उठ्न वातावरण दिउँ न, ती झुन्डेका महिलाहरूलाई कम्तीमा यो देशमा बाँच्ने आधार बनाइदिउँ न, के भनेका छन्? आज यो समाजमा यो समाजलाई विभाजन गर्ने एउटा समूह छन्। दुर्गा प्रसाईले अनावश्यक कुराहरू भन्छन्। दुर्गा प्रसाई लोन लिएर, लोन कसले लिँदैन? यहाँका हजारौँ व्यवसायीहरू अर्बौँ लोन लिएका छन्। लोन नलिकन देश बन्छ? यहाँ फ्याक्ट्रीहरू खुल्छन्, यहाँ स्कुलहरू खुल्छन्, अस्पतालहरू खुल्छन्, खुल्दैन नि। उसले लोन लिँदाखेरि पनि पटक पटक ब्याज तपाईँको समयमै उसले तिरेको छ भने त ऊ त एउटा देशप्रति एउटा जिम्मेवार नागरिक हो नि त। उसले आफ्नो लागि त माफ गरिदियो भनेको होइन नि, गरिब जनताको ऋण मिना गरिदिऊ, गरिब जनतालाई बचाइदिऊ भन्दाखेरि उसलाई आज विभिन्न आरोप प्रत्यारोप गरेर सरकारले जुन थुन्ने काम गरेको छ, यसको म घोर भर्सना गर्न चाहन्छु। र म यो सरकारलाई के भन्न चाहन्छु भने यथास्थितिमा चुनाव गर्ने षड्यन्त्र यदि गरियो भने यसको परिणाम भोग्न र त्यो बेहोर्न यो सरकारलाई तयार हुन म आग्रह गर्छु।
त्यसको परिणाम के हुन्छ ठ्याक्कै भनिदिनुहोस्।
हजुर,
त्यसको परिणाम के हुन्छ ठ्याक्कै भनिदिनुहोस्।
परिणाम त 23-24 गते देखिए, त्यो त टेलर थियो, अहिले पुरा फिल्म जनताले देख्नेछ। साँच्चीकै राष्ट्रवादीहरू होइन जलाउने हामी होइन, अब त यहाँका संरचना जल्ने होइनन्, अब भ्रष्टहरूलाई बाटोमा तानी तानी जिउमा आगो लाग्ने हो।
भनेपछि अब के के जल्न बाँकी छ त्यो पनि जलाइदिने।
अब भ्रष्टाचारीहरूलाई छोड्ने होइन, अब बाटोमा मैतीघर मण्डलामा एकट्ठा गरेर सामूहिक हामी त्यो एउटा दाह संस्कार हामी गर्नेवाला छौँ। किनभने जबसम्म यो देशमा भ्रष्टहरू बस्छन् तबसम्म मेरो मुलुक बन्दैन। आज मेरो देशको जनताहरू यही शासकहरूलाई पालिदिनको लागि खाने मुलुक गइदिनु पर्ने, बेल्चा हानेर बसिदिनु पर्ने, त्यहाँ लासको तपाईँको काठको बाकसमा प्याक भएर देशमा आइदिनु पर्ने, यिनीहरूलाई रजाई गरिदिनु पर्ने, यो कदापि नेपाली जनताले स्वीकार्नेवाला छैनन्। नेपाली जनताको देश हो यो। नेपाली जनता एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो। यहाँ विदेशी रणनीतिहरू, विदेशीहरूलाई पनि म एउटा के चुनौती दिन चाहन्छु भने यो देश नेपालको हो, नेपाली बस्छन्, वीर गोर्खाली बस्छन्, नेपालमा आँखा नलाऊ, नत्र अहिले म डोनाल्ड ट्रम्पलाई म यहाँबाट चुनौती दिन चाहन्छु, यो मदुरोको देश होइन, यो दुर्गा प्रसाई र एसपी शाहहरूको देश हो, यो वीरभद्रहरूको देश हो, यो गङ्गालाल श्रेष्ठहरूको देश हो, यो शुक्रराज शास्त्रीहरूको देश हो। खबरदार, नेपालप्रति आँखा लाउने कोसिस चाहिँ नगरे हुन्छ। किनभने नेपालीहरू जानेका छन् शत्रुहरूलाई, गद्दारहरूलाई कसरी ठेगान लाउनुपर्छ भने नेपालीहरूलाई राम्रोसँग थाहा छ। र अहिले यहाँ विदेशी दलालहरू जुन यो राज्य सत्तालाई जनतालाई गुमराह गरेर राज्य सत्ता प्राप्ति गर्न खोजेका छन्, यी प्राप्ति गर्ने दलालहरूलाई म भन्न चाहन्छु, यो धरतीमा दलाली गर्ने व्यक्तिहरू अब बस्नेवाला छैनन्। दलालहरूको छातीमा परेड खेल्दै नेपाली जनताको जित गर्ने नेपाली जनताले सङ्कल्प गरेका छन्। र दुर्गा प्रसाईलाई तत्काल निशर्त यदि रिहाई गरिएन भने यो देशका शासकहरू जल्ने दिन आउँदैछ।
तर तपाईँहरूले चुनाव बहिष्कार गर्दै गर्दा तर देश त चुनावमय भइसक्यो नि। अग्ली बार बालन सरकार।
चुनाव, यस्ता चुनाव नेपाली जनता हजारौँ चोटि देखे, तर यहाँ नेता जिते, पार्टी जिते, तर मेरो देश जितेन। जनता हारेको छ। अबको लडाइँ देश र जनता जित्ने हुन्छ र त्यो देश र जनता जिताएर हामी देखाउनेवाला छौँ। यो चुनाव अहिले तत्कालको लागि हामी बहिष्कार गरेका छौँ। चुनाव गर्नुपर्छ, आउन प्रतिस्पर्धा गर्न म तयार छु। प्रचण्डसँग गर्नुपर्छ, केपी शर्मा ओलीसँग गर्नुपर्छ। आऊ, एउटा नेपालीको साँच्चीकै त्यो साहस हेर, एउटा वीर गोर्खालीसँग तिमी सामना गर्न चाहन्छौ भने, सक्छौ भने त्यो हामी तयार छौँ।
तर दलाल राजनीतिक सत्ताहरू नेपाली जनतालाई गुमराहमा राखेर, नेपाली जनतालाई मर्न बाध्य बनाएर, नेपाली जनताको आवाज बोल्ने एउटा योद्धालाई थुनेर जुन निर्वाचन गराउन खोज्दैछ, यसको म घोर भर्सना गर्न चाहन्छु। र यही स्थितिमा यदि चुनाव गर्ने प्रयत्न गरियो भने त्यो प्रयत्नको एकदम सशक्त हामी विरोध गर्न तयार छौँ।
तर अग्ली बार बालेन सरकार भनेर हेर्नु, जनताहरूको भिड मास हेर्नुहोस्।
एकछिन सुन्नुहोस् पहिला, युक्रेनमा एउटा नाच्ने, सुन्नु, एउटा नाच्ने नाटककार आज तपाईँको त्यहाँ शासन सत्ता चलाउँदाखेरि युक्रेन कसरी ध्वस्त हुँदैछ।
नाटककार न
साथीहरू सावधान, लोकप्रियतालाई देश भन्दैन, भिजन चाहिन्छ, साहस चाहिन्छ, इमान्दारिता चाहिन्छ, देशभक्ति चाहिन्छ देश चलाउनको लागि। के देखियो त्यस्ता पात्रहरूमा? म कुनै पात्रको विरोध गर्न चाहन्न। ती व्यक्तिहरूसँग देश बनाउने भिजन के छ? आउनुहोस् टुडी खेलमा बहस गरौँ। मेरो देश बनाउने भिजन यो हो, म 5 वर्षमा यो देश यसरी बनाउँछु। लोकप्रियताको भरमा कोही शासन गर्न खोजेको छ भने एकदम यो देश दुर्घटना हुन्छ। देशमा राजनीति गर्ने मान्छे आउनु पर्यो, देशलाई बुझेको मान्छे आउनु पर्यो। साथीहरू, पानीमा बस्ने माछा रुखमा बसेर गुड लाएर म बस्छु भने चाहना राखे भने त्यो सम्भव छैन। त्यो नाच्ने मान्छेहरू, ऱ्यापरहरू, त्यो विभिन्न गोजेडीहरू त्यही गाँजा खाएर बसुन्। देश चलाउने शासकहरू जिउँदा छन्, देश हामी चलाउँछौँ।
अप्ठ्यारो परेको बेलामा भागेको होइन बालेन।
सुन्नुहोस्, अहिले एकछिन साथी, कोही व्यक्ति सबैलाई राजनीति गर्ने रहर छ, तर देश बनाउने भिजनले हो, देश बनाउने योजनाले हो, देश बनाउने सङ्कल्पले हो, देश बनाउने ताकतले हुन्छ। तपाईँको यत्तिकै देश बन्दैन। आज मेरो देश किन कमजोर भएको छ साथीहरू? हेर्नुहोस् त, आज विदेशीहरू हाम्रा देशका सिमानाहरू मिच्दै गर्दाखेरि यहाँका शासकहरू चुइक्क बोल्न सक्दैनन्। हामी त्यस्तो शासक चाहन्छौँ। विदेशीहरू हाम्रो देशको भूमिप्रति आँखा मात्र गाडे भने आँखा झिक्ने शासक चाहिन्छ। हाम्रो देशको नागरिकको रक्षा, आज हाम्रा चेलीहरू विदेशमा गएर मर्नु परेको छ। आज नेपाल सरकार एउटा प्रेस मन्तव्य निकाल्न सक्दैन। यस्ता कायर र कातर सरकार नेपाली जनताले चाहेका छैनन्। हाम्रा नेपालीलाई विदेशमा रक्षा गरिदिने शासक चाहिएको छ। हाम्रा युवाहरूलाई यही देशमा पढाइदिने वातावरण बनाउने एउटा सेवक चाहिएको छ। यो गद्दार र विदेशीको दलाली गरेर आजसम्म त शासन सत्ता गरियो, विभिन्न आन्दोलनलाई सत्तामा गएर टुङ्ग्याइयो। तर हाम्रो मिसन के हो भने अब आन्दोलन भनेको ऊर्जा, शक्ति र समृद्धिमा रूपान्तरण गर्ने हो। हामी त्यही बाटोमा छौँ।
तपाईँहरूले भनेर गर्दा अब शासक चाहिँ कसलाई बनाउनु त? माग पुरा गर्न
शासक ओरिजिनल नेपाली चाहियो, जोसँग नेपाली जिन होस्, जो नेपाली जनतालाई बुझेको होस्, जो नेपाली जनताको समर्पणमा होस्, जो नेपाली जनताको दुःख र दरिद्रलाई हरण गर्न सकोस्, जो देशलाई रक्षा गर्न सकोस्, त्यस्ता शासक चाहिन्छ साथीहरू। दलाली गर्ने शासन चलाउने शासकहरू हामी 26 सालदेखि हेर्नुहोस्, तपाईँको कतिवटा क्रान्ति, 2007 सालदेखि कति क्रान्तिहरू भए, कति सत्ता परिवर्तन भए, 38 जना यो देशको प्रधानमन्त्री भयो, तर मेरो देशको 38 जना तपाईँको हाम्रो हत्या गर्ने किसानलाई जोगाइदिने सरकारहरू भएनन्। हाम्रा चेलीहरू आज सहकारी र लघुवित्तको पैसा तिर्न नसकेर आत्महत्या गर्न बाध्य भएका चेलीलाई बचाइदिने कोही शासक भएनन्। हाम्रा युवाहरू विदेशमा बेचिँदाखेरि, विदेशको जेलमा कारागारमा पर्दाखेरि कोही मान्छे निकालिदिने शासक भएनन्। आज दुर्गा प्रसाईहरू जस्ता व्यक्ति ती विभिन्न विभिन्न कसुरमा विदेशको अपराध जेलमा परेका हाम्रा देशका युवाहरूलाई निकालेर त ल्याए, देखाए नि शासन कसरी चल्दो रहेछ। एउटा देशमा राम्रो शासक आयो भने देश र जनता सुखी बन्छ र देशका नागरिक समृद्ध बन्छ। त्यही भएर हामी त्यस्ता जिम्मेवार शासक हामी चाहेका छौँ।
भनेपछि सुशीला सरकार दुर्गासँग डराएकै हो।
एकदम डराएको साथीहरू, एकदम डराएको। यी पुतली, मैले भने नि, यी पुतलीका कालाको आगोसँग ठोकिन खोज्या हो, त्यति हो।
दुर्गा प्रसाई बोल्ला नि समाउने, दुर्गा प्रसाईलाई चाहिँ बोल्ला नि समाउने, तर जेनजी आन्दोलनमा गोली हान्ने भ्रष्टाचार गर्नेहरूलाई चाहिँ अहिलेसम्म किन के एक्सन लिन नसके सरकार?
हामी 100 डेज गभर्मेन्ट भनेका छौँ साथी। 100 डेजमा देशको शासन सत्ता कसरी परिवर्तन गर्ने हामी देखाइदिन्छौँ। हामी धेरै चाहिँदैन, 100 दिन मात्र शासन चलाएर देखाउँछौँ र शासन कसरी बन्दो रहेछ, देश र जनताप्रति देशका सरकार कसरी जिम्मेवार बन्दो रहेछ भन्ने त्यो हामी देखाउनेवाला छौँ। सरकारलाई म अर्को के भन्न चाहन्छु भने आज दुर्गा प्रसाईलाई यदि म्याद थप गरियो भने यो सरकार अहिले प्लेनको टिकट काटेर भाग्न रेडी हुन म अनुरोध गर्छु।
स्वागत छ हजुरलाई।
धन्यवाद।
भोट केमा त? देश चुनावमा छ अहिले।
भोट बहिष्कार हो हामी। यो देशमा जनतालाई चुनाव चाहिएको होइन, न्याय चाहिएको हो भाइ।
चुनाव भइसकेपछि न्याय हुने होइन र? नयाँ सरकार आउँछ, सरकारले न्याय दिने होइन र?
चुनाव हिजो भोट चुनाव मेरो बुवाले हाल्नुभयो, मेरो हजुरबाले हाल्नुभयो, मेरो मम्मी दाजुभाइ, मैले भोट दिएँ, आखिरी जनताले न्याय पाए त? जनताले न्याय पाए चुनाव दिएर? यो देशको निकास चुनाव हो। आखिरी चुनाव दिएरै निकास हुने भयो भने त 84 त आउँदैछ त चुनावको लागि, होइन?
देशको निकास के हो त? ल बताइदिनुहोस्।
देशको निकास नेपाली जनताको, नेपाली जनतालाई खास अहिले चाहिएको के हो? घाँस बाँस कपास। जनतालाई चाहिएको न्याय हो, देशलाई चाहिएको विकास हो, जनतामुखी नेता हो। त्यति चाहिएको नेतालाई, देशलाई।
तपाईँहरू पनि चुनावमा उठ्नुहोस्, दुर्गा दाईलाई उठाउनुहोस्, जिताउनुहोस्, सरकार बनाइदिनुहोस् न त्यहाँ, किन बहिष्कार गर्ने चुनाव?
यसको पनि समय आउँछ, हरेक कुराको एउटा समय हुन्छ, त्यो समय आउँछ। किन भन्दा अहिले देशलाई चुनाव चाहिएकै छैन। अहिले देशलाई, जनतालाई न्याय चाहिएको छ, देशलाई निकास चाहिएको मात्र हो है।
त्यो निकास कसले दिन्छ त?
यो देशमा यस्ता आज हेर्नुहोस् त, धनीको लागि लड्ने हजारौँ लाखौँ छन्, गरिबको लागि लड्ने भनेको दुर्गा प्रसाईजी मात्र हो। तपाईँले देख्नु भएको छ नि, दुर्गा प्रसाईलाई के चिज नपुग्छ? दुर्गा प्रसाई आफैमा एउटा व्यापारी। अब दुर्गा प्रसाई सबै कुराले सम्पन्न हुँदा हुँदै पनि यो देशमा दुर्गा प्रसाई जस्ता लाखौँ व्यापारी हुँदा हुँदै, दुर्गा प्रसाई भन्दा कैयौँ यो देशका राजनीतिक विश्लेषकहरू हुँदा हुँदै आज यो देशलाई निकास र न्याय दिने भनेको एउटा दुर्गा प्रसाई, सर्वहारा भुइँ मान्छेको लागि लड्ने दुर्गा प्रसाई हो, हाम्रो अभिभावक हो। यो देशमा एउटै मात्र हो। अब यो देशलाई निकास दिन सक्ने, जनतालाई न्याय दिन सक्ने भनेको छातीमा हात राखेर कसम खाँदा दुर्गा प्रसाई मात्र हो, एकदम हो।
भनेपछि राजा ल्याइ छोड्ने भन्नु।
राजा चाहिन्छ, राजा जानु भएको कहीँ छैन। राजा यो देशमा हिजो यो देश कसले आर्जेको? यो देश राजाले आर्जेको मुलुक होइन। अनि राजालाई ल्याउनुपर्छ, यहाँ राख्नुपर्छ भन्ने होइन नि त। यो त राजाले आर्जेको मुलुक हो। राजा गएका कहाँ छन् र ल्याउनु पर्ने?
सत्तामा त छैनन् नि अहिले, आमसार स्वतन्त्र भएर बस्नु भएको छ।
राजाले हिजो जाँदै गर्दा के भन्नुभयो? जनताको नासो जनतालाई सुम्पे भन्नुभएको छ। देशै जनतालाई छोडेरै जानुभयो होइन, जनताको खुसी चाहेका हुन् क्या राजाले। यो देशका हिजो के भने, यदि राजाले सत्ता छोड्दे बाटो बन्ने थियो, स्कुल बन्ने थियो, नेपाली जनताले सुख पाउने थिए, हरेक कुरा न्याय निकास पाउने थिए भनेर राजाले लौ त नि नेपालीले गरी खाउन् भनेर छोडिदिया होइन, त्यही होइन। आज कुनै नेता एउटा देख्नु भएको छ जनतामुखी नेता बनेको देख्नु भएको छ? आज एउटा नेता बन्दै गर्दा आज त्यो नेताको हेर्नुहोस् करोडौँका बङ्गला, तिनका छोराछोरी राम्रो ठाउँमा, घरमा डलर हेर्नुहोस्।
घरमा डलर हेर्नुहोस्,
आज एउटा रुखले जित्दा नेपाली कङ्ग्रेसले रुखमा भोट हाल्दा नेपाली कङ्ग्रेसले जित्यो, सूर्यमा भोट हाल्दा एमाले जित्यो, हँसिया हथौडामा भोट हाल्दा माओवादीले जित्यो। आज कुन चाहिँ नेता बोले त नेपाललाई जिताउनका निम्ति? कुनै नेता बोले?
बोल्ने छन् त रवि लामिछाने, बालेन शाह, सुदन गुरुङ जस्ता आउँदैछन्।
कहिले बोल्नु भएको छ? दुईचोटि गृहमन्त्री, मैले कुनै पनि व्यक्तिको नाम लिएर कुरा गर्न खोजेको होइन, तपाईँले प्रश्न गर्नुभयो। रवि लामिछाने हिजो 21 सिट ल्याएर आएको मान्छे, दुईचोटि गृहमन्त्री भएको, हामी जस्ता दिदीबहिनीहरू सडकमा यही लघुवित्त र सहकारीको पीडाले छटपटिएर के गरे, यही काठमाडौँमा एक महिनासम्म धरना बस्या होइन रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा। अनि उहाँले रातिको 12 बजी आएर तपाईँहरूको समस्याको समाधान गर्छु भनेर उहाँले रातिमा चक्लेट खुवाएर पठाउनु भयो होइन?
तर उहाँले न हिजो भर्खर भन्नुभयो तपाईँलाई भ्रष्टाचार हटाउनु छ भने घन्टीमा भोट हाल्नुहोस्, पुरै फाल्नु छ भने भ्रष्टाचार भनेर।
कहाँनिर बोल्नुभयो गृहमन्त्रीले? बोल्दैमा हुन्थ्यो भने नि यो देशमा के गरे उहाँ तपाईँको पर्वतमा केपी ओलीले के भन्नु, यो देशमा पानी जहाज ल्याउँछु, घरका घर घरमा ग्यास ल्याउँछु भन्नु भएन? के अरे
ग्यास ल्याउँछु त अस्ति भर्खरै भन्नुभएछ उहाँले।
प्रचण्डले स्विजरल्यान्ड बनाउँछु भन्नु भएन? भुक्ने कुकुरले टोक्दैन के भाइ, हामीले देखिसक्यौँ।
तर बालेन शाह बोल्नु भएन नि। अग्ली बार बालेन सरकार भने नेपाली जनता उहाँसँग छन् अहिले।
नबोल्दैमा अनि बालेनको नबोलेर पनि हुन्छ त। अनि भिजन के हो त? ल बोल्नु भएन। आज प्रधानमन्त्री बन्दै गरेको एउटा युवा, म प्रधानमन्त्री बन्छु भन्दै गरेको मान्छे एउटा नागरिक, भिजन के हो त बालेनको? जनताको माझमा जाँदै गर्दा मेरो भिजन यो हो भनेर भन्नु पर्दैन? मेरो भिजन मेरै खोल्टीमा।
अहिलेका नेताहरू देशमा हिन्दू राष्ट्र चाहिँदैन, राजा चाहिँदैन भन्ने चुनाव आएपछि चाहिँ मन्दिर ढोक्न जान्छ।
को नेता? दुई शब्द बोलेर नेता? नेता जनताले ताली पिट्दैमा नेता, भाषण गर्न जान्दैमा नेता? नेता भइसकेपछि जनतामुखी नेता बन्नु पर्यो, जनतामुखी नेता बन्नु पर्यो, जनताका घरमा जानु पर्यो। जनता आज हेर्नुहोस् त, आज यिनीहरू कुर्सीमा बस्दै गर्दा जनता सडकमा छन्, आज यिनीहरूले भाषण गर्दै गर्दा जनताले आत्महत्या गरिरहेका छन्। अनि यिनीहरूलाई नेता मानिदिनु पर्ने हामीले? कुन नेता? आज जनता कहाँ छन्? घाँस बाँस कप, यो भिड के को? यो भिड के को? हामी कसैलाई फुलमाला लगाएर जिताउन आएका होइनौँ, हामी कुनैलाई नेता बनाउन आएको होइन, घाँस बाँस कपासको लागि आएको हामी यहाँ। आज यो 21औँ शताब्दीमा आज 21औं शताब्दीमा मान्छेले अन्तरिक्षमा बस्ती बसालिसके, हामी नेपाली अझै घाँस बाँस कपासको खोजीमा सडकमा छौँ हामी, बुझ्नु भएको छ? अनि तपाईँले अझै नेता र जनताका कुरा गर्नुहुन्छ?
भनेपछि देशमा निकास कसले दिन्छ त अब?
दुर्गा प्रसाईले यो देश र जनताको ड्यासिङ पावर हो दुर्गा प्रसाई।
यो दुर्गा प्रसाई आउने बित्तिकै यो छुमन्तर हुने हो, सबै हट्ने हो र एकैचोटि के जादु गरिदिनु हो र दुर्गा प्रसाईले चाहिँ यो सब हटाउन?
सबैले गर्ने योजना हुन पर्यो क्या, गर्नलाई कसैले गर्ने योजना हुन पर्यो भाइ। यता सुन्नुहोस् त, गर्ने मान्छेलाई खाना नपाउनेलाई नि माछा दिने होइन क्या, जाल किनेर दिने हो। दुर्गा प्रसाईमा त्यो क्षमता छ। मैले के चाहन्छु, जनताले के चाहन्छन् त्यो क्षमता छ। गरी खाने मान्छेलाई नि 1 किलो माछा किनेर दिने होइन, जाल किनेर दिने हो। जाल भयो भने उसले भोलिबाट माछा मार्न थाल्छ, उसले आफ्नो परिवार पनि पाल्छ, त्यो ठाउँको पनि अरूलाई पनि काम गर्न सिकाउँछ। त्यो भिजन छ दुर्गा प्रसाईमा।
देशको निकास दिन्छु भन्ने दुर्गा प्रसाईले भन्नुभयो, उहाँ त अहिले हिरासतबाटै निस्किन सक्नु भएको छैन, बारम्बार समातिरहेको उहाँ त।
यो लाचार सरकारले यो एउटा
अब कतिले त चादर बिसेर जानुभयो होला भन्न लाग्नु भइसक्यो।
अनि सुन्नुहोस् न, मेरो एउटै क्वेसन, यो आज सारा देशलाई मैले गरेको क्वेसन, दुर्गा प्रसाईले आज के कारणले समातेको? सबभन्दा पहिला मेरो क्वेसन, दुर्गा प्रसाईलाई सत्य बोल्दा अराजक, सत्य बोल्दा अराजक, अराजक को?
अराजक हुनु पर्यो उहाँ, अराजक बोल्नु पर्यो उहाँले।
आज 76 जना खुल्ल्याम खुल्ला 76 जना जेन्जीका भाइ बहिनी मार्ने आज चुनावमा लड्दैछन्, आज के गर्ने नेता बन्न खोज्दैछन्। ती अराजक होइनन्, तिनलाई ससम्मान। जो सत्य बोल्छ, जो न्यायको लागि बोल्छ ऊ अराजक
भनेपछि अबको प्रधानमन्त्री दुर्गा प्रसाई।
बन्नुपर्छ। 100% दुर्गा प्रसाई। यदि यो देशमा दुर्गा प्रसाई प्रधानमन्त्री बन्नु भएन भने यो देशका हिजो दुर्गा प्रसाईले नि आवाज नउठाइदिएको भए 90% नेपाली मरिसकेका हुन्थे, 90% नेपाली मरिसकेका हुन्थे। र अहिले पनि यति भन्छु भाइ, अहिले पनि यदि कुनै पनि देशले फेरि भिसा र फेरि टिकट दिन्छ भने नि 75 वर्षको बुढो यो देशमा लौरो टेकेर यो देश छोड्छ, बुझ्नुभयो? 75 वर्षको बुढोले यो देश छोड्छ क्या लौरो टेकेर। यति आजित भइसकेको छ नेताका कारणले नेपालीहरू। के भन्नुभएको छ?
यहाँ सुन्नु न, दुर्गा प्रसाई निस्केको दिन चाहिँ हजारौँ आउँछन् फुलमाला लिएर। दुर्गा प्रसाई हिरासतमा बस्दा चाहिँ किन मान्छे आउँदैन?
किन आएन? हामीले बोल दुर्गा प्रसाई
यति हो, 100 जना हो समर्थक।
देख्नु भएको छ, त्यसै गरी देख्नु भएको छ आगो बोलेको। यो 100 जना त आगोको झिल्को मात्र। हामी अराजक होइनौँ, हामी अराजक होइनौँ भाइ।
जिल्ला जिल्लामा
पहिलो कुरा सुन्नुहोस्, मान्छेको भिड लगाउँदैमा होइन, हामी अराजक होइन।
अञ्चल 75 जिल्लामा छन्।
हेर्नुहोस्, आज हामी चाहन्छौँ दुर्गा प्रसाई जसरी यी दुई चारजना यी के गरेर भरौटीहरूले समातेर ल्याए नि ससम्मान रिहाई गर्नुपर्छ भनेर हो हामीले।
होइन, अब दुर्गा प्रसाई अप्ठ्यारो पर्दा पनि आउनु पर्यो नि त शुभचिन्तक।
होइन, हामी
जिल्ला जिल्लामा हामीले बोलाएकै छैनौँ।
जिल्ला जिल्लाबाट गरिरहेको छौँ, हाम्रो जिल्ला जिल्लामा छन्।
बस्दैमा केही हुँदैन। हाम्रो नेता ससम्मान रिहा गरोस् भन्ने जब हामीले आन्दोलनको आह्वान गर्छौँ, यो काठमाडौँ, भक्तपुर, ललितपुर यहाँ स्वच्छ सबै बन्द हुन्छ।
यो उपत्यका ठप्पै पार्न सक्ने क्यापासिटी बोकेर हिँडेका मान्छे बाबु हामी उपत्यका
भोलिको दिनमा हेर्नुहोस् के हुन्छ। दुर्गा प्रसाई यदि निक्लिन भने नि भोलिको दिनमा
हामीले आह्वान गरेका छैनौँ आन्दोलनको।
हामीले चाह्यौँ भने अस्तिको जेन्जीको आन्दोलनमा यी प्रहरी दाजुभाइहरूले हतियार बिसाएर नेपाल आर्मी मौन भएर बस्न पर्ने
हेर्नुहोस् के हुन्छ।
नमस्ते गर्नु भएन उहाँहरूले।
स्थिति कसले गराएको यो? हामीले गराएको हो यो? यसको सवाल जवाब दिनु नपर्ने नेपाली जनतालाई? आज वर्दी लगाएका प्रहरीको सुरक्षा यो देशमा कसले गरिदिने?
यिनीहरूलाई लाज भए पो हुन्छ त नि, लाज भए हुन्छ यिनीहरूलाई, लाज भएन यिनीहरूलाई।
हामी त कुटै खान तयार छौँ, हामीलाई त उहाँहरूले दुई चार लट्ठी हान्दै पनि हामी खान तयार छौँ, तर उहाँहरूले राष्ट्रको सुरक्षाको जिम्मा लिएर हिँडेको मान्छेलाई दलका भ्रष्टाचारी नेताहरूको कारणले गर्दा आज नेपालका प्रहरी दाजुभाइ नै सुरक्षित छैनन्।
प्रहरीलाई त लाजले पनि लजायो के, लाजले पनि लजायो।
यहाँ कसैले भनेर हुन्छ यहाँ?
होइन, खासमा दुर्गा प्रसाईलाई चाहिँ कसले प्रतिशोध, यहाँ सुन्नुहोस् न, खासमा
यो कुरो कसले बुझ्ने यहाँ? एकातिर महाभारत अर्कोतिर चाइना, दुइटै ढोका बन्द भए खाने कुरो छैन। भिक्षा मागेर खान आएका हामी। अर्कोको देशलाई आजभन्दा 50 वर्ष अगाडि दक्षिण कोरियालाई खाद्यान्न सहयोग गरेको राष्ट्र आज हामी त्यो देशमा गएर भिक्षा मागेर खान पर्ने स्थिति कसले बनाएको यो? यसको जवाफदेहिता दिनु नपर्ने? सत्ताधारीहरूले यी ठुला दलका नेताहरूको पासपोर्ट जफत गरेर यिनीहरूको सम्पत्ति रोक्का राखेर यिनीलाई कठाघारा उभ्याउनु पर्ने होइन? हो कि होइन? नेपाली जनताले बाबु दिनका दिन हात मुख जोड्न नसक्ने कन्डिसनमा पुगिसके।
पुरानो दलसँग डराएको यो सरकार
पुरानो दल भनेको पुरानो 22 र 23बाट सबै गोलखाडी गइसक्यो, कोही पनि छैनन् पुरानो दल अब यहाँ।
फेरि उठिसक्यो चुनाव
हेर उठ्छन् यिनीहरूको पनि,
अब बनाउँछौँ हामी देश भनेर हो।
यिनले बनाउने देश मसँग बहस गर्न आउँ त, यिनले देश बनाउन आएका कि देश सक्न आएका भनेर। जसले मातृभूमिको माया गर्दैन, जसले आफ्नो देशको धर्मको रक्षा गर्न सक्दैन, जसले संवैधानिक भए पनि खोपाको देउता भए पनि राज संस्था राख्न सक्दैन भने यो देशमा यी माइकेलालले चुनाव जितेर के पनि हुनेवाला छैन।
उहाँले त देश जलाउने होइन, देश बनाउनलाई भोट दिनुहोस् भन्न थालिसक्नुभयो।
कसले
काङ्ग्रेस, एमाले, माओवादी।
देश यिनले बनाउँछन्? यी जम्मै भाडाका सिपाही।
देश चलाउने तिनकै कार्यकर्ता हुन्।
यदि काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र गतिला मान्छे थिए भने यिनीहरूको पार्टीको नेतालाई दाग लाग्दा, यिनीहरू भ्रष्टाचारी हुँदा त्यही पार्टीको मान्छेले कठारो समातेर कारबाही गर्नुपर्ने होइन। तिनीहरूको नेताले जति भ्रष्टाचार गरे पनि ती दलका चाहिँ नि कार्यकर्ता चुप्प लाएर बस्छन्। तिनीहरूको नेताले ढिक्क पाद्यो भने पनि कार्यकर्ता होइन हजुर, उहाँले घ्याउ गरे भन्ने कार्यकर्ता छन्। यो देशले मुक्ति पाउँछन्? देश भनेको क्यारिम बोर्ड हो, क्यारिम बोर्ड। देश भनेको क्यारिम बोर्ड हो। क्यारिम बोर्डको पहल भनेको राजनीतिक दल हो। हेर, स्ट्राइकर भने नेता रहेछ, जनता भने हामी गट्टी रहेछौँ। सिधा छिर्यो भने छिर्यो, नभए टङ्की हानेर ल्याएर अर्को पला छिराइदिन्छ। चारवटा पलदेखि जाने ठाउँै भएन हाम्रो। माथि गएर बाँडेर खाए यिनले, माथि गएर यिनले बाँडेर खाए बाबु, कुरा बुझाउ। यसका खातिर हामी दुर्गा प्रसाईलाई साथ दिएर, दुर्गा प्रसाईले खोल्न बाँकी फाइलहरू तपाईँहरूलाई थाहा छ। दुर्गा प्रसाईसँग चाङ छ अझै फाइल, यहाँ कत्रा कत्रा फाइल खोल्न बाँकी छन्, यहाँ ठुला ठुला फाइलहरू खोल्न बाँकी छन् यहाँ।
तपाईँ खोलिदिनुहोस् आज यहाँ।
त्यो दिन राज्यले अनि थाहा पाउनेछ। अहिलेसम्म त हामीले वाहियात बोल्न आएका होइनन् बाबु। म पनि दक्षिण कोरिया गभर्मेन्टबाट मेडल प्राप्त गरेको व्यक्ति हो बाबु, कुरा बुझाउ। हामीलाई एउटा राष्ट्रको चिन्ताले सताउँछ, राष्ट्रियताको चिन्ताले सताउँछ। हाम्रा यी बुढी आमाहरू यो उमेरमा राजनीति गर्नको लागि तपाईँहरू यहाँ आउनुभएको हो होइन नि। उहाँहरूको सन्तान उहाँहरूले ऋण काटेर पढाएर हाम्रा बालबच्चाहरू सबै विदेश पठाउनु पर्ने। अहिले हामी बुढाखाडा भयौँ भने हामीलाई पानी खान दिने मान्छे नै छैन बाबु। हामी यस्तो देश बनाउन आएको, हामी यो चाहिँ हकिकत हामीले हेर्नको लागि हामी राजनीतिमा होमिएका हौँ र यी भ्रष्टाचारीहरूलाई फर्स्ट र सेकेन्ड थर्ड बनाउनको लागि हामीले राजनीति गरे होइन बाबु। यो नेपाली जनतालाई असहाय भइसक्यो। अब हामीले हतियार लिएर उठाउन परोस् यी भ्रष्टाचारीका विरुद्धमा। हाम्रो मातृभूमिको लागि कसैले आवाज उठाउन सकेन भने यिनीहरूले चुनाव जितेर यिनीहरू जाने कहाँ?
सांसद
गाउँ गाउँमा गएर भोट माग्न आउनु त, यो उपत्यकाको एउटा गाउँ गाउँमा गएर भोट माग्न जाउँ त पाता फर्काएर छुट्छौँ हामी। म भक्तपुरबाट आएको बाबु,
भनेपछि घर दैलो गर्न आउँदा तपाईँले पाना फर्काएर पठाउने।
यिनलाई जुत्ताको माला लाएर लखट्छौँ हामी भोट केको लागि।
तपाईँको क्षेत्र नम्बर ठ्याक्कै कति पऱ्यो भनिदिनुहोस् न।
मेरो भक्तपुर 1 नम्बर क्षेत्र हो। म भक्तपुर 1 नम्बर क्षेत्रबाट आएको बाबु। म कोरियन भाषाको नेपालको पहिलो टिचर हुँ। दक्षिण कोरिया गभर्मेन्टबाट मेडल प्राप्त गरेको व्यक्ति हुँ म। श्रमको लागि दक्षिण कोरिया गएको थिएँ। यिनले यी भ्रष्टाचारीहरूले छोडिदिउन् त, यो देशबाट विदेशमा गएर श्रम गरेर आएका मजदुरलाई, त्यतिबाट भएका बुद्धिजीवीलाई मात्रै छानेर देश चला भन 5 वर्षमा सिङ्गापुर बनाइदिन्छौँ हामी। हामी अर्काको देश बनाएर आएको।